नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी एन्टरटेनमेन्टमा। दर्शकबिनहरू, आजको यस भिडियो रिपोर्टमा हामी के टाउनमा एकदमै चर्चा हुने गरेकी नायिका साम्राज्ञी राजलक्ष्मी शाहको मोस्ट अवेटेड मुभी रातो टीका निधारको बारेमा विशेष कुराकानी गर्नेछौँ भने तपाईहरुको फेभरेट एक्टर प्रदीप खड्काको अपकमिङ प्रोजेक्ट प्रेमगीत 3 को नायिकाहरूको बारेमा पनि हामी विशेष चर्चा गर्नेछौँ भने साथै दर्शकबिनहरू, मेगा स्टार नायक अनमोल केसीको मेरो हजुर 4मा होला नि त, यस विषयमा झरना थापा के भन्छन् त, आउनुहोस् जानौँ अबको यस रिपोर्टमा। दर्शकबिनहरू, तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आदरणीय दर्शकबिनहरू, सबभन्दा पहिले हामी चर्चा गरौँ तपाईहरुलाई मनपर्ने नायिका, तपाईहरुको फेभरेट नायिका साम्राज्ञी आरएल शाहको चलचित्र रातो टीका निधारकोबाट। दर्शकबिनहरू, आउँदो दशैंमा प्रदर्शनमा आउने फिल्म रातो टीका निधारमाको शुक्रबारबाट औपचारिक रूपमा सुटिङ सुरु गरिएको छ र शीर्ष गीतबाट फिल्मको सुटिङ आरम्भ भएको। झापाको अर्जुनधारा जलेश्वर धाममा भव्य सेट खडा गरेर फिल्मको गीतको छायाङ्कन भइरहेको निर्देशक अशोक शर्माले जानकारी दिएका छन्। र सुपरहिट फिल्म अल्लारेमा समावेश रातो टीका निधारमा बोलको गीतमा भने अभिनेता राजेश हमाल र अभिनेत्री करिश्मा मानन्धरले ठुम्का लगाएका थिए। यो गीतलाई रिमेक गरेर फिल्म रातो टीका निधारमा समावेश गरिएको छ। दर्शकहरू, आकर्षक सेटमा फिल्मको गीतको छायाङ्कन भइरहेको निर्देशक शर्माले बताए। गीतमा ठूलो लगानी गरिएको पनि उनले जानकारी गराए। निर्देशक तथा निर्माता शर्माले गीतको छायाङ्कनका लागि तयार गरिएको सेट र कलाकारहरूको लुक्स पनि सार्वजनिक गरेका छन्। प्राप्त तस्बिरमा अङ्कित र साम्राज्ञीलाई टिपिकल नेपाली परिवारमा देख्न सकिन्छ भने निधारमा रातो टीका र कपालमा जमरा लगाएका छन्। निर्देशक शर्माका छोरा अङ्कितले यही फिल्मबाट डेब्यू गर्न लागेका हुन्। यसमा अभिनेत्री साम्राज्ञीले गाउँले भूमिका निभाउँदैछिन्। दर्शकबिनहरू, छायाङ्कन भइरहेको फिल्मको शीर्ष गीतमा निता ढुङ्गाना, खुसबु खड्का, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, लक्ष्मी गिरी, वसुन्धरा भूषाल लगायतका कलाकारहरू पनि ठुम्का लगाउँदै गरेको देख्न सकिनेछ र गीतको छायाङ्कनका लागि जलेश्वर धामलाई आकर्षक रूपमा सजाइएको छ। गीतलाई पुरुषोत्तम प्रधानले खिचिरहेका छन्। निर्देशक शर्माले शीर्ष गीतलाई उत्कृष्ट बनाउन निकै मेहनत गरेको पनि बताए। हजुर दर्शकबिनहरू, तपाईँहरू साम्राज्ञी आरएल शाहको यो सिनेमा रातो टीका निधारमा हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिनहरू, अब भने हामी लागौँ सुपरस्टार नायक प्रदीप खड्काको नायिकाहरू को को छनौट भए त, आउनुहोस् जानु अबको यस रिपोर्टमा। दर्शकबिनहरू, नायक प्रदीप खड्का र नायिका पूजा शर्माको करियरको टर्निङ पोइन्ट बनेको फिल्म हो प्रेमगीत। सुदर्शन थापा निर्देशित तथा सन्तोष सेन निर्मित यो फिल्म बक्स अफिसमा ठिकठाक चलेको थियो भने दर्शक र समीक्षकले औधी रुचाएका थिए। यसको दोस्रो पार्टले भने समीक्षकलाई चित्त बुझाउन सकेन, तर फिल्मले बक्स अफिसमा राम्रै पैसा कमाउन सफल भएको थियो। दर्शकहरू, अब यो फिल्मको तेस्रो सिरिज निर्माण हुँदैछ। दसैँ अगावै फ्लोरमा जाने प्रेमगीत 3 का लागि अहिले निर्माण टिम गीतको क्यारेक्टरका लागि अभिनेत्रीको खोजीमा छ। प्रेमको भूमिका भने तेस्रो पटक पनि अभिनेता प्रदीपले नै निभाउँदैछन्। केही हप्ता अगाडि निर्माण कम्पनी आशु सेन फिल्म्सले प्रदीपको हिरोइनको लागि अडिसन आह्वान गरेको थियो। दर्शकहरू, 18 वर्षभन्दा माथि र 25 नपुगेका युवतीहरूले फिल्मको लिड क्यारेक्टर गीतका लागि अडिसन दिन सक्ने निर्माण कम्पनीले विज्ञप्तिमा जानकारी गराएको थियो। जेठ 10 गते बिहिबारबाट अडिसन आह्वानको मिति सकिएको छ र निर्माता सन्तोष सेनले 2714 जनाले गीतको क्यारेक्टरका लागि आवेदन दिएको बताएका छन्। आवेदन दिएकाहरूमध्येबाट शुक्रबार उत्कृष्ट 25 जना युवतीहरूलाई अडिसनका लागि छनौट गरिएको छ र निर्माता सन्तोष सेन, निर्देशक चेतन गुरुङ, सिनेमाटोग्राफर राजेश श्रेष्ठ लगायतको टिमले 2714 जनाबाट उत्कृष्ट 25 छानेको। अब उत्कृष्ट 25बाट अभिनेत्री अर्थात् फिल्मको गीत पात्रका लागि एकजना छनौट गरिनेछ। गीतको लागि आएका आवेदनबाट उत्कृष्ट 25 छनौट गर्न निकै गाह्रो भएको निर्माता सन्तोष सेनले बताउँछन्। प्रेमगीतमा पूजा शर्मा र प्रेमगीत 2मा अश्लेषा ठकुरीले गीतको भूमिका निभाउनु भएको थियो। प्रेमगीत 3मा नयाँ लुक्सलाई भित्राउने हाम्रो तयारी हो। उत्कृष्ट 25मा छानिएका मध्येबाट क्षमता, लुक्स, उचाइ, सुन्दरताको मापन गरेर एकलाई गीत क्यारेक्टरमा छान्नेछौँ उनले भने। गीतको क्यारेक्टरका लागि उत्कृष्ट 25मा छानिएका प्राय युवतीहरूले फिल्म र म्युजिक भिडियोमा काम गरिसकेका छन्। एलिसा शर्माले ची मुसी चीबाट फिल्ममा डेब्यू गरेकी थिइन् भने बोलमाया बोलको गीतबाट चर्चामा आएकी अञ्जली अधिकारी पनि उत्कृष्ट 25मा छनौट भएकी छन्। करुणा श्रेष्ठले पनि फिल्म सयकडा 10मा अभिनय गरिसकेकी छन्। यस्तै बुकी वुकी की विजेता कविता नेपाली पनि उत्कृष्ट 25मा परेकी छन्। उत्कृष्ट 25मा छानिएकी मोडेल क्रिस्टिना थापाले दर्जनौं गीतमा मोडलिङ गरेकी छिन् र उनले अभिनय गरेको भिडियो मध्ये गायक सुनिल गिरीको को होला त्यो बोलको गीत निकै चर्चित भएको थियो। यसमा उनले अभिनेता पल्सासँग रोमान्स गरेकी थिइन्। दर्शकहरू, लिड हिरोइनको लागि आवेदन दिएर उत्कृष्ट 25मा छनौट भएकी लाक्पा शेर्पा पनि मोडेल हुन् भने Puja Tiwari film baby I love युबाट अभिनय यात्रामा होमिएकी थिइन्। गीतको भूमिकाका लागि उत्कृष्ट 25 भित्र पर्न सफल 6 युवती परिचित अनुहार भए पनि बाँकी बिल्कुलै नयाँ अनुहार हुन्। यीमध्ये को प्रदीपको हिरोइन हुनेछन् धेरैले यसको प्रतीक्षा रहनेछ। हजुर दर्शकहरू, हरेक पार्टमा लिड अभिनेत्री र निर्देशक परिवर्तन गर्दै आइरहेका निर्माता सन्तोषले प्रेमगीत 3लाई आफैले निर्देशन गर्दैछन्। उनलाई चेतन गुरुङले निर्देशनमा सघाउँदैछन् भने फिल्मको कथा भने चेतन गुरुङकै हो। केही दिन यता निर्माण टिमले लोकेसन हन्टिङ र स्क्रिप्टलाई अन्तिम रूप दिन व्यस्त भएको छ। फ्लोरमा नजाँदै फिल्मको प्रदर्शन मिति आउँदो चैत 28 गतेलाई तोकिएको छ। दर्शकहरू, तपाईँहरू सुपरस्टार नायक प्रदीप खड्काको यो सिनेमा प्रेमगीत 3 लिएर कतिको एक्साइटेड हुनुहुन्छ भने कुन हिरोइन हुँदा ठिक होला कृपया कमेन्ट बक्समा बताउनुहोला। र साथै दर्शकहरू, सुपरस्टार नायक अनमोल केसीके ए मेरो हजुर 4मा होला नि त, यस विषयमा के भन्छन् त झरना थापा, आउनु जानौँ अबको यस रिपोर्टमा। दर्शकहरूले अत्याधिक मन पराएको ब्रान्ड हो ए मेरो हजुर। यो नाम आफैमा दर्शकलाई हलसम्म तान्ने क्षमता राख्दछ। यसैले पनि अभिनेत्री निर्देशक झरना थापाले नयाँ नाममा फिल्म बनाउन जोखिम उठाउन सकेकी छैनन्। गएको चैत अन्तिममा प्रदर्शनमा आएको फिल्म ए मेरो हजुर 3ले पनि बक्स अफिसमा राम्रै व्यापार गरेपछि निर्देशक थापा फेरि यही फिल्मको चौथो पार्ट निर्माणको सोचमा छिन्। र ए मेरो हजुर 3बाट छोरी सुहानालाई पनि लिएर आएकी झरनाले ए मेरो हजुर 2को सफलतापछि भागवत गीता नाममा फिल्म बनाउने तयारीमा थिइन्। तर वितरकबाट ए मेरो हजुर 3 बनाउन दबाब आएपछि उनको निर्णय परिवर्तन भएको थियो। अब भने उनी पटक पटक थन्किएर बसेको भागवत गीता सुरु गर्न चाहन्छन्, तर फेरि पनि वितरकले ए मेरो हजुर 4 बनाउन दबाब दिइरहेका छन्। दर्शकहरू, शुक्रबार साँझ छोरी सुहानासँग ए मेरो हजुर 3को युरोप प्रदर्शनका लागि उड्नु अगाडि त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै निर्देशक झरनाले आफू भागवतको तयारीमा रहे पनि वितरक मनोज राँटीले ए मेरो हजुर 4 बनाउन आग्रह गरिरहेको बताइन्। उनी भन्दछिन्, म तत्काल ए मेरो हजुर 4 बनाउने सोचमा छैन, भागवत गीता बनाउने तयारी छ, तर वितरकले ए मेरो हजुर 4 बनाउन आग्रह गरिरहनु भएको छ, त्यसैले निर्णय लिन सकेको छैन, उनले बताइन्। हजुर दर्शकहरू, केही दिन अगाडि उनले फेसबुकमा अभिनेता अनमोल केसी र छोरी सुहानासँगको फोटो सेयर गर्दै क्याप्सनमा मेरो भागवत गीता भनेर लेखेकी थिइन्। यसले झरनाले भागवत गीतामा ए मेरो हजुर 3मा अत्याधिक रुचाइएको जोडी अनमोल केसी र सुहाना थापाले दोहोऱ्याउन लागेको पुष्टि गरिएको थियो। तर अनमोलले आफूले भागवत गीता साइन नगरेको स्पष्टीकरण दिएका थिए। यद्यपि उनले फिल्म गर्ने सम्भावना भने रहेको बताएका छन्। ए मेरो हजुर 4मा अनमोल र सुहानाको जोडी दोहोरिने सम्भावना छ भन्ने पत्रकारहरूको प्रश्नमा झरना भन्दछिन्, यसमा नयाँ कलाकार लिन चाहन्छु, भागवत गीतामा भने मेरो पहिलो रोजाइ अनमोल र सुहाना नै हुनेछन्। डेब्यू फिल्मबाट स्टार अभिनेत्रीको रूपमा उदाएकी सुहानाले आफूलाई भागवत गीताको कन्सेप्ट मन परेको र काम गर्न पनि इच्छुक रहेको बताइन्। उनले अब अध्ययन पुरा भएपछि मात्र फिल्म गर्ने पनि स्पष्ट पारेकी छन्। हजुर दर्शकहरू, तपाईँहरू भागवत गीता र ए मेरो हजुर 4 मध्ये कुन फिल्म पहिला बनोस् भन्ने चाहनुहुन्छ? याद रहोस्, ए मेरो हजुर 4मा अनमोल केसी र सुहाना थापा नहुने बताइएको छ भने भागवत गीतामा सुहाना थापा र अनमोल केसी हुने बताइएको छ। तपाईँहरूलाई कुन फिल्म पहिला बनिदियोस् भन्ने चाहना छ? कृपया कमेन्ट बक्समा अत्याधिक मात्रामा कमेन्ट गर्नुहोला र हाम्रो यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।